हेलो नमस्ते सबैजनालाई। आज पनि म धेरै पछि भिडियो बनाउन सुरु गरेँ है त। सबैलाई मेरो भिडियोमा धेरै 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 स्वागत गर्न चाहन्छु। धेरै पछि अहिले चाहिँ वातावरण चाहिँ एकदमै पानी परिरहेको छ अनि मौसम चाहिँ एकदमै बर्खा लागेको जस्तो भइरहेको छ। अनि तपाईँहरूलाई चाहिँ अहिलेको दिप्रुको परिवेश देखाउन चाहन्छु है त। पुरा हाम्रो गाउँमा चाहिँ यति बेला टक्कसँगले बादल लागेर अघि पानी परेको थियो, अहिले चाहिँ पानी रहेको छ। अनि यस्तो छ है वातावरण चाहिँ अहिले। आकाशमा बादल छ, गाउँलाई चाहिँ बादलले एकदमै छाडेर गएको छ अहिले। आज पनि 5:30 6 बज्नु लागेको छ। अनि हाम्रो कुखुराहरू चाहिँ बास बस्ने बेला भइसकेको छ। खोरको नजिक नजिक आइरहेछ, चारो खोज्दैछ भालेहरूले। 6-7 दिनको अन्तरमा चाहिँ धेरै फरक पाइने रहेछ, सबै घारी भइसकेको छ। खोर्सानीहरू पनि, खोर्सानी नि यहाँनिर फलिसकेको छ। अस्ति फुल फुल्दै थियो, अहिले चाहिँ पुरा गम्बडे गम्बडे फलिसकेको छ खोर्सानी। अन्त घुरेनतिर अस्ति यत्रो थिएन, अहिले चाहिँ पुरा झारहरू ठुलो ठुलो भएर यो बिरुवाहरू पनि बढेर ठुलो ठुलो भएर अस्ति खोर्सानी रोपेको खोर्सानीहरू पनि हरियो हरियो भइसकेको छ। अन्त काँक्राहरू पनि पुरा अब चाहिँ ठाङ्ग्रा लाउने बेला भउन लागेछ। यो चाहिँ हाम्रो दिप्रुङ गाउँको तारेभिर माथि बाने डाँडा। अनि यो तारेभिरमा चाहिँ यसपालि डढेर गएको थियो। अन्त सेतो पाराको छेउमा त उताबाट चाहिँ एकदमै यसपालि चाहिँ डुङडुङसँगले ढुङ्गा लडेको थियो। अनि त्यहाँबाट चाहिँ पहिरो डढेलो गइसकेपछि अनि अहिले चाहिँ ठुलो बाढी झरेछ दिप्रु पर रत्न खोलाहरू चाहिँ खतराले भत्काएर झरेको रहेछ। सनी सुँगुरे कान्छा र सुँगुरे जेठा खबर के छौ? यो चाहिँ अलैँची है, सायद अलैँचीको बोट। अनि अलैँचीको फेदमा फल्छ यसरी। अहिले चाहिँ फुल लाग्दैछ। पोहोर चाहिँ केजीको 2000ले गएको थियो यो अलैँची भन्ने, अहिले चाहिँ कसो हुन्छ फुल्दै रहेछ है। यो चाहिँ हाम्रो धारा, हामी चाहिँ यहाँको पानी चाहिँ प्रयोग गर्छौँ पिउनको लागि, खाना पकाउनको लागि, लुगा कपडा धुनको लागि। यो चाहिँ माथि दिनखबाट लिएको, यसको मुहान चाहिँ दिनख खोलामा छ। हाम्रो यहाँ अशोक दिदीहरूको करेला चाहिँ थाङ्रा लाउनु भएको छ दिदीले, राम्रो मजाले झ्याँकिराखेको रहेछ है। वातावरण एकदमै अहिले चाहिँ रमाइलो भइरहेछ है। दिनभरि पानी परे पनि चट्टै पानी रहिदिएको छ अहिले। मकैहरू पनि अब पोलेर खाने बेला हुनु लागेको छ। यसतिर चाहिने जो जिन्दगानीमा दिउँसै घाँस लाउनु भयो त हौ फुपू जिन्दगानीमा। घाँस लाउने बेला भइसकेछ, गोरुले घाँस खाँदै रहेछ है। यो हाम्रो गजेन्द्र दिदीको गोरु। हाम्रो वज्रकुमार फुपूको घरतिर आइपुगेँ है म चाहिँ अहिले। भैँसी चाहिँ यहाँ छ को दिदी? ए ए यो चाहिँ हाम्रो दिप्सुङको युवा ज्योति आबीको गेट छेउमा म चाहिँ पुग्न लागेको। यता यो चाहिँ दिनाख खोलाको किनारमा रहेको छ।
युवा ज्योति आबी चाहिँ अनि हाम्रो दिप्रुको युवा भाइहरू चाहिँ अहिले एकदमै स्वास्थ्यको लागि राष्ट्रिय खेल भलिबल खेल्दै है त सबैजना। गेमै पारिगएको म आउने बित्तिकै माथिल्लोपट्टि म। यो चाहिँ हाम्रो युवा ज्योति आबीको ग्राउन्ड है। साथीहरू चाहिँ यहाँ भट्टा बड्याङ काड्याङ भलिबल खेल्दै रहेछ। अनि आजको लागि चाहिँ यहीँ म भिडियोलाई चाहिँ द इन्ड गर्न चाहन्छु। अनि यस विद्यालयमा चाहिँ कहाँ कहाँको पढ्छ विद्यार्थीहरू भन्दा चाहिँ हाम्रो ताला खर्क माथि सिमखर्क भन्ने ठाउँ छ, त्यहाँको शेर्पाको छोराछोरीहरू आउँछ। 5सम्म हो यो, एक शिशुदेखि 5सम्म 1-5 भन्ने भन्छ। अनि यहाँ चाहिँ थाला डाँडा भन्छ, उता पर थाला डाँडा अनि देवीथानको केही केटाकेटी अनि यही दिप्सुङ वार्ड नम्बर 6 को साबिकको वार्ड नम्बर 6 र 5 को चाहिँ केटाकेटीहरू चाहिँ यस विद्यालयमा चाहिँ अध्ययनरत छन् है भन्दै आजलाई चाहिँ भिडियोलाई चाहिँ यहीँ समाप्त गर्न चाहन्छु। र भाइहरूसँग चाहिँ यसो साँझको टाइममा यसो इभिनिङ ट्रेनिङ पनि भन्ने, यसो कसरत भन्ने, अनि त्यसको लागि अब म पनि भलिबल हाम्रो राष्ट्रिय खेल खेल्न गइरहेको छु। आजलाई यति नै भन्दै बाई बाई भन्दै बिदा चाहन्छु। हस्त नमस्ते।